Store. हेरौँ है त के के रहेछ। अब यहाँ हामीले के ल्याइरहेछ। ओ, DJI Osmo Action 6, DJI Osmo Action 6 camera छ। यो चाहिँ एल्युमिनियम केस हो है, प्रोटेक्ट गर्नको लागि। अब हामी भित्र खोल्दैछौँ। यताबाट के छ हेरौँ। कताबाट खोल्ने पनि यताबाट रहेछ। यो सिल लगाएको रहेछ है साथीहरू, खोल्नुपर्छ। ओके, ल है गाइस, हेरौँ अब के छ यसमा। एउटा दुईटा बक्स दिएको छ यसमा र एउटा चाहिँ यो के भन्छ अरे यसलाई?
स्ट्यान्ड।
ह्यान्ड स्ट्यान्ड दिएको छ। स्ट्यान्ड होइन, यो ह्यान्ड के भन्छ, मलाई नामै आउँदैन कि साथीहरू, नाम हेरौँ। एक्सटेन्सन रड भन्दो रहेछ है, 1.5 मिटरको त्यो दिएको छ। अब हेर्दै जाउँ, पहिला एक्सटेन्सन रड हेरौँ कस्तो छ। यसको ह्यान्डल खोलौँ है यो। Wow, it feels very good. समाउँदाखेरि नि एकदम भिआइपी फिलिङ आइरहेछ है। अब यसलाई हेरौँ कत्रो छ। ओएमजी, it's खतरा रहेछ साथीहरू, यो चाहिँ धेरै लामो पो रहेछ। ल दामी दामी। यो हेर्दा समाउँदाखेरि पनि एकदम बलियो होला जस्तो छ है। यो पछाडि चाहिँ यो ट्राइपड चाहिँ यसमा दिएको छैन रहेछ। ओ, सो स्याड छ है। अब अर्को यो हेरौँ यसमा के के छ। यो यसमा यसलाई यता राखौँ। यसमा हेरौँ के के छ। यसमा एसेसरिज लेखेको छ है, क्यामेराको फोटो पनि छ यसमा। एसेसरिजमा हेरौँ के के चाहिँ एसेसरिजहरू रहेछ यसमा। यो ब्याट्री केस जस्तो छ है यो चाहिँ। ओ ल, हो हो, यो चाहिँ ब्याट्री केस हो। हेर्नुहोस्, एकदम प्रिमियम छ समाउँदाखेरि पनि। ओस्मो भन्ने ट्याग पनि लेखेको छ। खोलौँ। वाउ, यसमा दुईवटा ब्याट्री रहेछ, एउटा चाहिँ क्यामेरामा छ, एउटा चाहिँ यसमा छ। खासमा अहिले खोलेको हो कि अहिले फेरि यो देखाउँला भनेर फेरि प्याक गरेर देखाएको भएर त्यो चाहिँ अर्को ठाउँमा रह्यो। यहाँ खासमा यसमा हुन पर्थ्यो है। के गर्नु, तिनवटा ब्याट्री चाहिँ चार्ज गर्न मिल्दो रहेछ एकैचोटि। 1950को ब्याट्री छ, 1950 mAh battery हो। जस एकपटक चार्ज गरेपछि एउटा ब्याट्रीले 4 घन्टा जति चाहिँ ब्याट्री दिन्छ भन्ने कुरा छ। हेरौँ अब त्यो त दिन्छ कि दिँदैन भविष्यमा, हेर्दै जाउँ। अब अर्को हेरौँ यहाँ के के छ, हेर्दै जाउँ। के हो यो? What is this? यसलाई खोल्छु है त म साथीहरू, के हो हेरौँ है त। Use the oval dust absorber to clean the lens. ए, यो त लेन्स क्लिन गर्ने छ साथीहरू, लेन्स क्लिन। ओ, DJI को स्टिकर पनि रहेछ है यहाँ। Fly the future, bring the memory card, DJI को छ। यो चाहिँ म्यानुअल छ। अब अहिले नपढौँ, यो धेरै पढ्यो भने फेरि पढ्दा पढ्दै निन्द्रै लाग्छ। यो नपढौँ है साथीहरू, म्यानुअल भने त्यस्तै हो। यो पनि क्विक स्टार्ट गाइड भनेर छ, यो कसरी फिट गर्ने यताउता दिएको रहेछ है। DJI forum भनेर छ। यो चाहिँ स्क्यान गऱ्यो भने एन्ड्रोइड अथवा एप्पलमा चाहिँ लिङ्क गर्न मिल्ने होला, पेयर गर्नको लागि हो। ओके, अब अर्को हेरौँ के छ है यसमा। हो, यो के हो हेरौँ। ओ, यो चाहिँ स्ट्यान्ड स्मोक, यसलाई के भन्छ यसको नाम है साथीहरू, म भन्छु, यसलाई भन्छ यो चाहिँ कर्भड एडेसिभ बेस भन्छ होइन साथीहरू। यो चाहिँ अब हेलमेटमा गाडीहरूमा चाहिँ टप्काउनको लागि, चप्काउनको लागि। यसलाई यता राखौँ। र अर्को छ यो लकिङ स्क्रु दिएको छ यसमा, दुईवटा लकिङ स्क्रु र एउटा युएसबी केबल पनि दिएको छ। हेर्दाखेरि राम्रो होला जस्तो छ क्वालिटी चाहिँ, जोस राम्रो छ हेर्दा चाहिँ। ओ साथीहरू, त म्याग्नेट जस्तो छ, म्याग्नेट है। हेरौँ यो के रहेछ यो म्याग्नेट तरिकाको। ओ साथीहरू चाहिँ यो ड्युअल डिरेक्सन क्विक रिलिज खालको एडप्टर माउन्ट हो है। यो चाहिँ एडप्टर माउन्ट हो। एडप्टर माउन्ट चाहिँ दुईटा दिएको छ यसमा। अब एउटा क्यामेरामा हाल्नको लागि भइहाल्यो, डाइरेक्ट ह्यान्डको लागि, र अर्को चाहिँ गाडी अथवा हेलमेटको लागि दुईटा दिएको छ। र यसमा यही नै हो। यो चाहिँ अब यो सिलिका जेल राखेको छ होइन। अब यो प्राय धेरै चिजहरूमा हुन्छ, लुगामा पनि यताउता। यो चाहिँ नहोस् यो सामानहरू भनेर राख्दो रहेछ कि अलि ड्राई गर्नको लागि। थ्रो अवे it is count. यो चाहिँ चक्लेट जस्तो छ होइन, छाम्दा यो नखानु है, फेरि यो स्वाट्टै जाला नि माथितिर हुन्छ। अब हामी अर्को हेर्छौँ है साथीहरू, यता राखौँ एकचोटि। मैले यो चाहिँ छुट्टै किनेको हो है, यो एल्युमिनियम केस यसमा नआउँदो रहेछ अलिकति। अब यति महँगो हालिसकेपछि अलिकति बचाउँ न भन्ने लाग्दो रहेछ, अनि किनौँ किनौँ लाग्यो। अनि अलिकति राम्रो खालको चाहिँ एल्युमिनियम खालको अलिकति महँगै पर्दो रहेछ है यो चाहिँ। अर्को चाहिँ सिलिकनमा हुँदो रहेछ, यो चाहिँ एल्युमिनियम हो, एकदम हेभी पनि छ केस है। यो टेलेसिन कम्पनीको हो, टेलेसिनको उसको चाहिँ होइन, हाम्रो डिजिआई ओस्मोको चाहिँ होइन है। अब फाइनल्ली हामी क्यामेरातिर जाँदैछौँ, क्यामेरा अन गर्दैछौँ, हेर्दैछौँ है साथीहरू। वाउ, राम्रो छ, वेट छ यसको। Osmo Action 6, Osmo Action 6 हुन्छ। मैले अहिले पसलमा खोलेर यसमा ऊ हालिसकेको छु है, यो टेम्पर ग्लासहरू यसमा हालिसकेको छु, यसमा नि हालेको छ। अहिले यस्तो खोलेर देखाऊँ जस्तो गरेर मात्र गरेको हो। हेर्नुहोस् साथीहरू, finally Osmo Action 6 is here. हेर्दाखेरि पनि समाउँदाखेरि पनि एकदम मजा आइरहेछ है। वाउ। अब हामी फिट गरेर नि हेरौँ है त के के छ। यो चाहिँ अब यो म्याग्नेट दिएको रहेछ खासमा चाहिँ। यो मलाई बेस्ट लागेको चाहिँ यो अरूमा चाहिँ के हुन्छ भन्दाखेरि प्राय यहाँ पेच हाल्ने खालको, निकाल्न नि झन्झट, निकाल्ने महिनौ लाग्न सक्छ होइन, घन्टौँ लाग्छ। यसमा चाहिँ ट्याक्क राख्यो, ट्याक्क निकाल्यो, ट्याक्क राख्यो, ट्याक्क राख्यो। खासमा एक्सन भनेको त यो हो नि त, जुन बेला पनि टाइम नलागोस् कि केही गर्नलाई नि, स्वाट्ट निकाल्यो, स्वाट्ट राख्यो। अब यसमा हालौँ है त, पहिला हाल्दै जाउँ, यसमा हालौँ, यसलाई नटले कसौँ, नट पनि छ। ओके, अब यसलाई चाहिँ ट्याक्क यहाँ राखौँ, क्याट्ट हुन्छ र यो एकदमै खस्दैन है त। अब छ हाम्रोमा हेर्न बाँकी, ओ एल्युमिनियम केस त हामीले हाल्नै बिर्स्यौँ नि साथीहरू, तर चिन्ता नगर्नु, यो अरू एक्सन क्यामेरा होइन, किनकि यो स्वाट्ट निस्किन्छ, धेरै टाइम लाग्दैन। अरू भए भए अहिले झन्झट हुन्थ्यो, ए राख्न पनि बिर्सेछ राख्नै भनिन्थ्यो गरिन्थ्यो, टाइम पनि लाग्थ्यो। अब हामी यो खोल्दैछौँ, हेरौँ यो कस्तो छ। तर यो पनि एकदम ह्याप्पी राम्रो खालको जस्तो छ साथीहरू। हेर्दाखेरि चाहिँ कताबाट राख्ने हो हेरौँ, यो यता छ भनेपछि यो यताबाट राख्ने हो पक्कै पनि। यसलाई यसमा राखौँ यसरी, र यसलाई ओ तर के मिलेनै क्या हो, मिल्यो कि मिलेन, यो फेरि यता छ, तर यो अहिले हामीलाई नचाहिएला के रहेछ यो हेरौँ त। ब्याट्री चाहिँ यसमा छोपिँदो रहेछ है, एकछिन यसलाई छोपिदिउँ।
उता हो। ओके, यो ओके क्याट्ट भयो। तर हेर्दाखेरि यो नलाइकन हेरौँ है साथीहरू, अलि मजा आउँछ कि पहिला सुरुमा हेर्दाखेरि, त्यही भएर यसलाई अहिले एल्युमिनियम यो नलगाऊँ। तर फिट राम्रो छ। यति आएपछि यसो सेभ पनि हुन्छ। अझै अब यो क्यामेरालाई चाहिँ अलि जोग्या छैन जस्तो लाग्यो। यो चाहिँ यो स्क्रिनको पार्टलाई चाहिँ अलिकति एउटा ऊ पाउँदो रहेछ यसको कभर, त्यो चाहिँ हाल्न पर्ला है। जो चाहिँ यसले खस्नबाट चाहिँ, खसेर केही हुनबाट चाहिँ अलिक जोगाउला जस्तो छ। अहिलेलाई यो खोलिदिउँ, खोलेर हेरौँ है त। कतातिर हो खोल्न पनि अलिक हात परेको छैन कि साथीहरू यसमा। ओ यस्तो खालको रहेछ। ल खोलेर हेरौँ है त साथी। जस यो भयो। ओ ह्यान्डी मजाको छ यो समाउँदाखेरि पनि है। अब यसलाई ओपन गरेर हेरौँ। अब यसले कस्तो काम गर्छ के गर्छ है, भने जस्तो छ कि छैन त्यो चाहिँ हेरौँ। यसको चाहिँ मलाई मन परेको, अब यसलाई खोलौँ पहिला है त सानो। वाउ, यसलाई चाहिँ मोबाइलमा पनि कनेक्ट गर्न मिल्छ, मैले कनेक्ट गरिसकेको छु। हामी यहाँ यसको फ्रन्टमा पनि छ, फ्रन्ट क्यामेरा र ब्याक क्यामेरा पनि छ, दुइटै। हामीले सेल्फी क्याम ऊ गर्दाखेरि चाहिँ योबाट पनि हेर्न सक्यौँ र योबाट पनि हेर्न सक्यौँ। र स्क्रिन कता कता उता झगडा परिरहेछ है, तलबाट हो कि माथिबाट हो मलाई ए रेकर्ड भइरहेको रहेछ साथीहरू, यता रेकर्ड भइरहेछ। कहाँबाट बन्द गर्ने पनि आएन क्या साथीहरू मलाई त, के गर्ने पहिलोचोटि चलाउँदैछु है। यहीँबाट रहेछ कि पावर बटनबाट, पावर बटन पनि साह्रो रहेछ होइन। यो के अचम्म हो साथीहरू, यो कता हो, म त दङ्गै परेँ त। बन्द गर्ने कहाँबाट हो साथी? ल आफै गर्दै मलाई फेरि अन गरौँ। एसडी कार्ड पनि हालेको छ है यसमा चाहिँ एक्स्ट्रा। यो इन्टरनल एसडी चाहिँ इन्टरनल मेमोरी चाहिँ 50 जिबीको आउँदो रहेछ। मैले 128 जिबीको एक्सटर्नल मेमोरी कार्ड चाहिँ थपेको छु यसमा। यसको टच स्क्रिन पनि राम्रै छ र यो एक्सन क्यामेरामा अहिलेको सबैभन्दा राम्रो भनेको यसले 8K resolution पनि दिएको छ। प्रायमा चाहिँ 4K सम्म हुन्छ, यसको चाहिँ 8K छ, 8K resolution र 30मा दिएको छ है। र अझै मलाई यसमा मन परेको चिज भनेको चाहिँ जस्तो यसमा मोडहरू छ, भिडियो, प्रि रेकर्ड, लुप रेकर्डिङहरू छ र यसमा छ रेसियो। रेसियोको एउटा मलाई मन परेको कुरा चाहिँ के भन्दा जस्तो एक्सन क्यामेरामा कि ल्यान्डस्केप मात्र हुन्थ्यो कि पोर्ट्रेट मात्र, हामीले यसरी क्यामेरालाई फर्काइरहन पर्थ्यो। यसमा चाहिँ क्यामेरालाई यसरी यसरी फर्काइरहनु पर्दैन, हाम्रो यसमै के हुन्छ अप्सन हुन्छ। हामीले ल्यान्डस्केप खिच्न मन लाग्यो भने यहीँबाट र पोर्ट्रेट खिच्न मन लाग्यो भने यहाँबाट, अथवा डिफल्ट। डिफल्ट चाहिँ साथीहरू मलाई मन परेको चिज चाहिँ यो हो, किनकि पछि हामीले यसलाई स्क्वायर सेपमा चाहिँ फोटो खिचेको हुन्छ। हामीले 16:9 अथवा 9:16 रेसियो जे गर्दाखेरि पनि क्वालिटी लस नगरिकन चाहिँ यसले भिडियो फोटोहरू खिच्नलाई मद्दत गर्दो रहेछ। एउटै सुटबाट हामीले युट्युबको लागि अथवा इन्स्टाग्राम फेसबुकको लागि चाहिँ भिडियो खिच्न सक्छौँ योबाट। इन्स्टाग्राम फेसबुकको लागि छुट्टै 9:16, फेरि यता 16:9, त्यसरी चाहिँ गरिराख्नु पर्दैन। एउटा फोटो खिचेर हामीले जेलाई चाहिँ पछि बनाउन मिल्छ, किनकि यो स्क्वायर फर्ममा चाहिँ रेकर्ड हुन्छ है त। अनि यसमा रक स्टेडी, अफ, यो त होरिजेन्टल, यसमा चाहिँ अब स्टेडी धेरै नहल्लियोस् भिडियो खिच्दाखेरि भनेर दिएको हो। एकदम ब्यालेन्स गराउन लागि यहाँ रक स्टेडी भन्ने पनि अप्सन छ। र अर्को एक्सन क्यामेरामा नयाँ आएको कुरा भनेको प्राय चाहिँ यो कर्भमा चाहिँ अलि यो कर्नरतिर चाहिँ अलिकति कर्भ हुन्छ है, एक्स्ट्रा अल्ट्रा वाइड छ, वाइड छ, नेचुरल वाइड छ। र एउटा अप्सन छ यसमा नयाँ स्ट्यान्डर्ड डेवा, यो भनेको चाहिँ यो कर्नरमा चाहिँ यसले चाहिँ अलिक कर्भ देखाउने, यसलाई एकदम नेचुरल देखाइदिन्छ, जस्तो हो त्यस्तो नै आउँछ फोटो है त। ल यही नै हो साथीहरू। अब खिचेपछि क्वालिटी कस्तो छ यताउता त्यो त हेर्न बाँकी नै छ। अहिले क्यामेरालाई चाहिँ यति नै हो। या यो लेन्स चाहिँ 1 बाई 1.1 इन्चको हो। अहिलेको लेन्स पनि ठुलो आएको छ यो एक्सन क्यामेरामा, जसले गर्दाखेरि चाहिँ सेन्सर चाहिँ यसले राम्रोसित गर्छ, लाइट सेन्सर। त्यसैले राति खिच्न पर्यो भने पनि यो एक्सन क्यामेराले चाहिँ राति पनि राम्रोसित खिच्ने क्षमता राख्छ, किनकि यसमा 1 बाई 1.1 इन्चको लेन्स छ। अब यही नै हो साथीहरू, यो एक्सन 6 बजारमा एकदम सर्टेज भइराखेको रहेछ। बल्ल बल्ल एक ठाउँमा एक पिस पाएर ल्याएको, जहाँ सोधे पनि स्टक आउट, स्टक आउट। खास गरी एउटा स्ट्यान्डर भन्ने हुन्छ, स्ट्यान्डरमा चाहिँ एउटा मात्रै क्यामेरा यो मात्रै पाउँदो रहेछ। र यो चाहिँ प्रोफेसनल एडभेन्चर कम्बो भनेर चाहिँ मैले किनेको छु। यसमा चाहिँ ब्याट्री केसहरू र यो एक्स्ट्रा टुल्सहरू चाहिँ यसमा आएको छ है। यसले चाहिँ मेन यो ट्राइपड चाहिँ दिएन कि साथीहरू, यतिमा एउटा ट्राइपड हालिदियो भए चाहिँ कति सुनमा सुगन्ध हुन्थ्यो। अब छुट्टै किनिराख्नु परेको छ यहाँ पनि, के गर्नु के अब, पैसै सत्यनाश साथीहरू, पैसै सत्यनाश। ल है साथीहरू, बाई बाई, अब यति नै।